हेलो साथीहरू, नमस्ते नमस्कार साथीहरू, सबैजनालाई गुड इभिनिङ भन्न चाहे साथीहरू। र आज म फेरि तपाईहरू समक्ष उपस्थित भइसकेको छु एउटा खुसीको खबर लिएर। त्यो खुसीको खबर के रहेको छ भन्दाखेरि तपाईहरूको चाहिँ अनुसन्धान अधिकृत र अनुसन्धान सहायक पदको लागि चाहिँ विभिन्न तहहरूको लागि ठुलो सङ्ख्यामा विज्ञापन आएको छ साथीहरू। आज भर्खरै प्रकाशित भएको हो यो सूचना। र साथीहरू, अब तपाईहरूको सुरक्षा निकायको अनुसन्धानतर्फ पनि विज्ञापन आउन सुरु भइसकेको छ। र यसभन्दा अगाडि पनि चाहिँ तपाईहरू हेर्न सक्नुहुनेछ। अब आउँदै गरेको माघ र फाल्गुनमा पनि तपाईहरूको सहायक सूचकको चौथो तहको चाहिँ भ्याकेन्सी खुल्नेछ साथीहरू। अहिले चाहिँ तपाईहरूको अनुसन्धान अधिकृत र अनुसन्धान सहायक पदको खुलेछ साथीहरू। र तपाईहरूलाई कति सिट खुलेको छ, इक्जामको के अरे प्रक्रिया के कस्तो रहेको छ, कति दस्तुर बुझाउनु पर्ने हुन्छ तपाईहरूलाई, कुन पदको लागि कति योग्यता चाहिन्छ, सबै कुरा यो भिडियोमा भन्नेछु साथीहरू। कृपया अन्तिमसम्म भिडियोलाई हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। हस् साथीहरू, अब जान्छौँ हामी भिडियोतर्फ। यहाँ बनेको छ नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय अनुसन्धान विभाग, सिंहदरबार, काठमाडौँ। नेपाल विशेष सेवाको अनुसन्धान अधिकृत र अनुसन्धान सहायक पदको लागि दरखास्त आह्वान गरिएको सूचना प्रथम पटक सूचना प्रकाशित मिति 2082 साल भदौ 13 गते साथीहरू। यहाँ रहेको छ लोक सेवा आयोगबाट प्राप्त सहमति बमोजिम यस विभाग एवं अन्तर्गतका कार्यालयहरूमा रिक्त रहेको अनुसन्धान अधिकृत राजपत्राङ्कित तृतीय श्रेणी सरह र अनुसन्धान सहायक राजपत्र अनङ्कित द्वितीय श्रेणी सरह पदमा नेपाल विशेष सेवा नियमावली 2044 बमोजिम समावेशी प्रावधान अनुरूप खुला प्रतियोगितात्मक परीक्षाद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकाले त्यहाँका न्यूनतम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट रितपूर्वक दरखास्त आह्वान गरिएको छ। रित नपुगेको र म्याद नाघी आएको दरखास्तउप कुनै कारबाही गरिने छैन। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले विभागको वेबसाइट rabvac.nidept.governmentमा अनलाइन दरखास्त प्रणालीबाट आवेदन दिन पर्ने हुन्छ, त्यो भनेको छ साथीहरू। र यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूको रहेको छ विज्ञापनको विस्तृत जानकारी रहेको छ साथीहरू। विज्ञापन नम्बर रहेको छ एकमा, विज्ञापन नम्बर 1 2081-82 अनुसन्धान अधिकृत राजपत्राङ्कित तृतीय श्रेणी सरह रहेको छ। सेवा चाहिँ नेपाल विशेष सेवा, माग पद सङ्ख्या यसमा चाहिँ जम्मा 40 जनाको माग गरिएको छ, जसमा चाहिँ खुल्लामा 22 जना, आदिवासी जनजातिमा 6 जना, अनि समावेशीतर्फ यहाँ चाहिँ मधेसी, महिला, दलित, मधेसीमा 5 जना, महिलामा 3 जना, दलितमा 3 जना र पिछडिएको क्षेत्रमा 1 जनाको माग गरिएको छ साथीहरू। त्यस्तै यहाँ रहेको छ विज्ञापन नम्बर 2 मा हेर्न सक्नुहुनेछ। विज्ञापन नम्बर 2 2081-82 अनुसन्धान सहायक राजपत्र अनङ्कित द्वितीय श्रेणी स्वसरह सेवामा चाहिँ नेपाल विशेष सेवा नै आउँछ। यसमा जम्मा चाहिँ 50 जनाको माग गरिएको छ साथीहरू। र त्यसमा चाहिँ तपाईँहरूको 50मा खुल्ला कति रहेको छ, खुल्ला रहेको छ 28 जना, आदिवासी जनजातिबाट 7 जना, मधेसीबाट 6 जना, महिलाबाट 5 जना, दलितबाट 3 जना र पिछडिएको क्षेत्रमा चाहिँ 1 जनाको माग गरिएको छ। र अब साथीहरू तपाईँहरूलाई काम लाग्ने न्यूनतम शैक्षिक योग्यता कति हुनुपर्छ त्यसको बारेमा हेरौँ। यहाँ चाहिँ अनुसन्धान अधिकृत पदको लागि चाहिँ स्वीकृत विश्वविद्यालयबाट कम्तीमा स्नातक वा सोसरह उपाधि प्राप्त गरेको, यानि ब्याचलर तपाईँहरूलाई पास हुनुपर्ने हुन्छ अनुसन्धान अधिकृतको लागि। र वैदेशिक शैक्षिक संस्थाबाट सोसरहको शैक्षिक योग्यता प्राप्त गरेको भए त्रिभुवन विश्वविद्यालयबाट सक्षमता निर्धारण गरिएको प्रमाणपत्र पनि पेश गर्नुपर्नेछ। अनि यहाँ रहेको छ द अनुसन्धान सहायक पदको लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालय वा शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र अथवा सोसरहको उपाधि प्राप्त गरेको, यानि अनुसन्धान सहायक पदको लागि चाहिँ तपाईँहरूको लागि के भन्नु भएको हुनुपर्छ भने +2 क्लियर हुनुपर्छ साथीहरू, यति मात्र बुझौँ है। र अनि अब जाउँ अर्कोमा के रहेछ, उम्मेदवारको उमेरको हद भनेको छ। त उमेरको हदमा के हुन्छ साथीहरू, अनुसन्धान अधिकृत पदको लागि छनौट हुने सालको वैशाख 1 गते पुरुषको हकमा 21 वर्ष पुरा भएको र 25 वर्ष ननाघेको हुनुपर्छ साथीहरू। त्यस्तै महिलाको हकमा चाहिँ 21 वर्ष पुरा भएको र 30 वर्ष उहाँहरूको चाहिँ ननाघेको हुनुपर्ने हुन्छ, त्यस्तै रहेको छ।
अनि राष्ट्रिय अनुसन्धान विभाग कर्मचारीको हकमा 35 वर्ष ननाघेको, यदि तपाईँहरू कर्मचारी हुनुहुन्छ यो विभागको भने 35 वर्षसम्म पनि तपाईँहरू यसमा फर्म भर्न सक्नुहुनेछ। त्यस्तै अनुसन्धान सहायक पदको लागि छनौट हुने सालको वैशाख 1 गते पुरुषको हकबाट 18 वर्ष पुरा भएको र 25 वर्ष ननाघेको, अनि त्यस्तै तथा महिलाको हकमा 18 वर्ष पुरा भएको र 30 वर्ष ननाघेको, अनि त्यसपछि राष्ट्रिय अनुसन्धान विभागमा कर्मचारीको हकमा चाहिँ 35 वर्ष ननाघेको हुनुपर्छ साथीहरू। र परीक्षाको किसिममा हेर्न सक्नुहुनेछ तपाईँहरू। यहाँ रहेको छ अनुसन्धान अधिकृतको परीक्षाको किसिममा जेनरल नलेज र इन्टेलिजेन्स एप्टिट्युड टेस्ट हुन्छ, लोकसेवा आयोगले सञ्चालन गर्नेछ। त्यस्तै त्यसपछि लिखित परीक्षा लोकसेवा आयोगबाट नै सञ्चालन हुनेछ। विस्तृत स्वास्थ्य परीक्षण पाठ्यक्रममा तोके बमोजिम हुनेछ। योग्यता परीक्षण लोकसेवा आयोगको उपस्थितिमा नै हुनेछ। अन्तर्वार्ता पनि लोकसेवा आयोगको उपस्थितिमा नै हुनेछ। र त्यस्तै अनुसन्धान सहायकको लागि पनि general knowledge and intelligence aptitude test लोकसेवा आयोगबाट नै सञ्चालन हुने, लिखित परीक्षा लोकसेवा आयोगबाट नै सञ्चालन हुने, विस्तृत स्वास्थ्य परीक्षण चाहिँ पाठ्यक्रममा तोकिए बमोजिम, अन्तर्वार्ता चाहिँ लोकसेवा आयोगको उपस्थितिमा हुनेछ साथीहरू। र दरखास्त भर्ने पेश गर्ने मिति यहाँ रहेको छ। गोरखापत्रमा सूचना प्रकाशन भएको मितिले पहिलो पटक 30 दिनभित्र, यानि मिति 2082 साल असोज 12 गतेसम्म र दोब दस्तुरमा बुझाइ थप 7 दिन, यानि मिति 2082 साल 6 महिना 19 गतेसम्म दरखास्त फारम पेश गर्नुपर्ने हुन्छ साथीहरू तपाईँहरूको डबल दस्तुरसम्ममा। र परीक्षा केन्द्र भनेको छ यहाँ अनुसन्धान अधिकृत पदका उम्मेदवारहरूले लोकसेवा आयोगको काठमाडौँ परीक्षा केन्द्र र अनुसन्धान सहायक पदका आवेदन आफूले पाएक पर्ने लोकसेवा आयोगको कार्यालय धनकुटा, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र महेन्द्रनगरमध्ये कुनै एक स्थान मात्र परीक्षा केन्द्र छनौट गर्नुपर्नेछ। आयोगबाट तोकिएका स्थानमा परीक्षा केन्द्रहरू कायम गरिनेछ। यानि अनुसन्धान अधिकृतको लागि तपाईँहरूको चाहिँ साथीहरू काठमाडौँमा नै इक्जाम हुन्छ र अनुसन्धान सहायकको लागि के हुन्छ भन्दाखेरि तपाईँहरू धनकुटा, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र महेन्द्रनगरबाट एउटा कुनै इक्जाम सेन्टर राखेर फर्म भर्न सक्नुहुनेछ। र यहाँ रहेको छ साथीहरू तपाईँहरूको अब दस्तुर कति लाग्नेछ। अनुसन्धान अधिकृत पदका उम्मेदवारहरूले कुनै एक समूहको लागि 1200 र एकभन्दा बढी समूहका लागि 400 रुपियाँ थप दस्तुर लाग्नेछ भने अनुसन्धान सहायकको लागि 500 रुपियाँ एक समूहको लागि र त्योभन्दा बढी बुझाउनु बढीमा फर्म भर्नुहुन्छ भने समावेशीतर्फ भने 150 रुपियाँ थप गरेर तपाईँहरूलाई जम्मा 650 रुपियाँ लाग्नेछ। ल साथीहरू, यति नै रहेको थियो साथीहरू। र तपाईँहरूलाई चाहिँ फर्म भर्ने तरिका चाहिँ https://rabpsc.nidept.government.np मा लगइन गरेर तपाईँहरू फर्म भर्न सक्नुहुनेछ। र यहाँ रहेको छ अनलाइन दरखास्त फर्म भर्दा अनिवार्य रूपमा सङ्कलन गर्नुपर्ने कागजातहरू के हो। हालसालै खिचेको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रमाणपत्रको स्क्यान कपी वा फोटो, उम्मेदवारहरूले सादा पानामा कालो मसीले दस्तखत गरेको स्क्यान कपी वा फोटो हो। अनि तोकिएको शैक्षिक योग्यता, ट्रान्सक्रिप्ट, मार्कसिट र चारित्रिक प्रमाणपत्रको चाहिँ पिडिएफ स्क्यान गरेर हाल्नुपर्ने हुन्छ साथीहरू है साथीहरू। अनि तपाईँहरू मधेसी, आदिवासी, दलित, पिछडिएको क्षेत्र कुनमा पर्नुहुन्छ त्यसको पनि जिल्ला प्रशासन कार्यालय अथवा इलाका प्रशासन कार्यालयबाट प्रमाणित गरेर अपलोड गर्नुपर्ने हुन्छ साथीहरू। यस्तो साथीहरू, आजलाई यति नै थियो। अनि त्यसपछि अझ तपाईँहरूलाई हैन राम्रो लाग्यो भिडियो अथवा यो जानकारी राम्रो लाग्यो भने यस्तै अब आउँदै गरेको माघ फाल्गुनमा खुलाउने सहायक सूचकको भिडियो समयमा पाउन चाहनुहुन्छ भने कृपया च्यानललाई।